च्याम्पियन ट्रिज अफ ललितपुर भनेर एउटा हामीले त्यसमा चाहिँ ललितपुरको विशेषता जनिने टाइपको रुखहरूको एउटा श्रृङ्खला हामीले निकालेका थियौँ। सम्भवतः त्यो यहाँहरूको हात हातमा परिसक्यो होला। इनकेस परेको छैन भने एकचोटि महानगरपालिकामा आउनुहोस्, हामी त्यो पुस्तक चाहिँ हामी दिउँला। अब त्यो भनेको चाहिँ वान टाइम पब्लिकेसन हो। अब त्यो ट्रिजको बारेमा हामीले अर्को अङ्क निकालेका छैनौँ, तर धेरैले मन पराएको हुनाले हामीले त्यसको चाहिँ त्यो सेकेन्ड एडिसन हामीले निकालिसक्यौँ। अब यो चाहिँ पहिलोचोटि हो, सम्भवतः यो मुलुकमै स्थानीय पालिकाले निकालेको यो जर्नल चाहिँ पहिलो हुनुपर्छ। र अब यति राम्रो काम गर्नको निमित्त पुष्पमान सरले चाहिँ म कहाँ प्रस्ताव ल्याउनु भयो। अघि भने जस्तै मैले उहाँको कुरा सुने र उहाँले अलिकति लामो बोले पनि मैले थोरै कुरा जिस्टमा लिएँ, लिएर त्यसलाई चाहिँ मैले टपक्क टिपेर ओके डन सर भनिदिएँ। ल यो चाहिँ अब अगाडि बढाउँ भने नभन्दै त्यही बेला हाम्रो अब सरकारी अफिस हो, अलिकति ढिला सुस्ती होला, अलि राम्रो काम गर्छु भनेर आउने व्यक्तिहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। तसर्थ त्यही बेला उहाँको शब्द भुइँमा नखसिकन टिपेँ र सम्बद्ध नगरपालिकाका अफिसरहरूलाई बोलाएर उति नै खेर एउटा सानो बैठक बसाएर यो चाहिँ शुभारम्भ गऱ्यौँ। र यो चाहिँ थोरै समयमै निस्किएको पत्रिका हो यो चाहिँ। तसर्थ यसमा चाहिँ सुधारका गुन्जाइसहरू होला, त्यो चाहिँ हामी लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत हामी अगाडि बढौँला भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र त्यो बेला मैले चाहिँ सरलाई एउटा एकदमै जल्दो बल्दो प्रश्न गरेको थिएँ, तर त्यो जल्दो बल्दो प्रश्न चाहिँ मैले सरको एजलाई चाहिँ ठ्याक्कै ठोकिन गएछ उहाँले ग्रहण गर्दाखेरि। मैले उहाँलाई के भनेँ भने यो पत्रिका चाहिँ एकचोटि निस्किएर फेरि निस्किएर भन्ने थियो, चिरुबाबुलाई लाज लाग्छ नि मेयर साहब भनेको त उहाँलाई मर्कै परेछ। उहाँले भन्दा ए म बुढो भएर भने भन्नु थियो। त्यसपछि मैले होइन होइन सर त्यसो होइन, होइन कतिमा पनि हामीले यो त्रैमासिक रूपमा निकाल्ने भन्दै गर्दा मेरो कार्यकाल अर्को 3 वर्ष बाँकी नै छ, कतिमा पनि त्यो 3 कार्यकाल त 3 वर्षको कार्यकालमा त रेगुलरली छाप्नु पऱ्यो नि त सर भनेर उहाँलाई चित्त बुझाएँ। र त्यसपछि उहाँले चाहिँ होइन तपाईँभन्दा पनि पछि आउने मेयर साहबलाई पनि उहाँले पनि यो छाप्नु पर्ने गरिकन म काम गर्छु भन्दाखेरि म त मोर देन ह्याप्पी। तसर्थ मैले पुष्पमान सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र अब यस्तो किसिमको काम कुरो गर्दाखेरि अलिकति मान्छेमा इन्ट्रेस्टमा पनि भर पर्छ। जस्तै अब यो विषयमा चाहिँ मैले यहाँ सबै दिग्गज व्यक्तित्व हुनुहुन्छ, यहाँको अगाडि मैले खास त्यति धेरै बोल्नु त आवश्यक छैन, तर मलाई यस्तो किसिमको पत्रिका यो चाहिँ फ्लोरा एन्ड फाउना टाइपको एनिमल साइन्सेस यस्तो विषयमा हुन त म साइन्सको विद्यार्थी नभए तापनि मलाई साह्रै मनपर्छ। म चाहिँ नेसनल जोग्राफीको लगभग 30 वर्ष मेम्बर भएँ होला। तसर्थ मेरो घरमा दराजका दराज नेसनल जोग्राफी चाहिँ थुपारेर राखेको छ, त्यो मासिक पब्लिकेसन्स हो त्यो। तसर्थ धेरै मलाई साह्रै मनपर्छ। भने जस्तै अब यो पत्रिका पनि अब चाहिँ 3 महिनामा एकचोटि निस्किँदाखेरि पक्कै पनि एक दुई दराज त भर्ला नि सर होइन भन्दै मलाई जहाँसम्म लाग्छ यसमा अझ हामीले क्वालिटी इन्हान्स गरौँला, क्वालिटी इम्प्रुभ गरौँला भन्दै यो पत्रिकाले चाहिँ एकदमै निरन्तरता प्राप्त गर्नेछ भन्ने कुरामा कुनै दुविधा छैन भन्ने कुरा मैले अनुरोध गरेँ। अब यही विषयमा मलाई चाहिँ एउटा कुरा भन्न रहर लाग्यो। जसरी अघि पुष्पमान सरले चाहिँ छ्यापी लगभग हरायो, हराउनु हुन्न भन्नेमा उहाँले जुन प्रकाश पार्नुभयो, त्यस्तै मेरो घर पुल्चोक, मामा घर चाहिँ मिखबा अशोक सिनेमाको हाराहारीमा। अनि म मामा घर जाँदाखेरि जान साथै मामा घरको कौसीमा गएर त्यहाँ चाहिँ यो कपुस्वा र धुम्सुवा, धुम्सुवा भनेको एकदमै कपुस्वा एकदमै बास आउने, धुम्सुवा पनि एकदमै बास आउने। अनि एक टुक्रा टपक्क टिपेर यो नाकले भ्याउने ठाउँमा चाहिँ राख्थेँ, अर्थात् यो कहिलेकाहीँ यो कलरतिर होइन यो माथिको खल्कामा टक्क राख्थेँ, त्यो चाहिँ मगमग मगमग बास आइरहन्थ्यो। तर अहिले त्यो फुल पनि लगभग हरा जस्तो छ। यो भनेको हराउनु हुँदैन, तर यो हराएको कारण के त भन्ने मेरो ठम्याइ Although I'm not an expert of that arena. मेरो ठम्याइ चाहिँ के त भन्दाखेरि त्यो धुस्वाँ, कपुस्वाँ, सिनास्वाँ यिनीहरू भनेको चाहिँ यहाँको ओरिजिनल स्पेसिस हो र यसको बचाउनको निमित्त यसमा युरिया मल हाल्यो भनेदेखि त हेर्दा हेर्दै मर्ने रहेछ, तर यसमा चाहिँ कालीमाटी हाल्नुपर्ने रहेछ। तर यहाँ चाहिँ कालीमाटीको सिस्टम चाहिँ लगभग गयो छैन, तसर्थ पनि यो चाहिँ हराएर गएको हो कि भन्ने चाहिँ मेरो सरहरूसँग सोध्ने। यदि कथम कदाचित त्यो हो भने हामीले चाहिँ केही न केही व्यवस्थापन गरौँ र यो धुस्वाँ, कपुस्वाँ, सिनास्वाँलाई चाहिँ बचाउनै पर्छ भन्ने चाहिँ मेरो भनाइ हो। यतातिर अब के गर्दाखेरि स्थानीय पालिकाले यी रैथाने फुलहरूलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ, बस त्यो चाहिँ गर्नु अति आवश्यक छ। र अहिले भर्खरै म त पुष्पमान सरसँग अति खुसी भएँ, उहाँले भर्खरै भन्नुभयो कि यहाँको बोर्डिङ स्कुल, कम्युनिटी स्कुल, सामुदायिक स्कुलहरूको बिचमा एउटा कम्पिटिसन गरौँ, जसको गार्डन राम्रो छ, जसको बगैँचा राम्रो छ त्यसलाई चाहिँ पुरस्कृत गरौँ भन्ने कुरा जुन कुरा उहाँले भन्नुभयो, बस हामी त्यसलाई चाहिँ यो आर्थिक वर्ष, आउँदो आर्थिक वर्षदेखि हामी त्यसलाई चाहिँ लागू गर्छौँ। किनभने अहिले यो भनेको चाहिँ बजेट मेकिङ सेसन हो, ठ्याक्कै टाइममा सरले भन्नुभयो। तसर्थ सरलाई धेरै धेरै धन्यवाद। हाम्रो मानस पटलमा चाहिँ यो छिरेको थिएन, तसर्थ यहाँले छिराइदिनु भयो। यस्तै अन्य कुनै पनि कुराहरू, अन्य कुनै पनि यस्तै प्रकृतिको एकदमै मतलब यो सोकेस प्रोजेक्ट गर्न लायक किसिमका कुराहरू छन् भने एकचोटि हामीलाई यहाँहरूले यसो जानकारी गराउनुहोस्, हामी त्यसलाई पनि अन्डरटेक गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अब यति कुरा भनिसकेपछि अब मैले अर्को एउटा सानो कुरा मैले जोड्न चाहेँ। हुन त सरले भनिसक्नुभयो, अस्ति एकचोटि यो NELTA, Nepal English Language Teachers एसोसिएसनको एउटा कार्यक्रममा चाहिँ म पनि वक्ता थिएँ। त्यहाँ चाहिँ अभि सुवेदी उहाँ चाहिँ ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ, उहाँले भाषण गर्नुभयो। मैले उहाँको आर्टिकल आएपछि चाहिँ प्रायः जसो पढ्ने कोसिस गर्छु तर बुझ्दिनँ, कस्तो समस्या। अनि मैले मेरो भाषणमा मैले भनिदिएँ, अभि सर इङ्ग्लिसको प्रोग्राम थियो, अभि सर तपाईँको आर्टिकल आएपछि म चाहिँ पढ्नु बस्छु, तर त्यो बेला चाहिँ म चाहिँ अक्सफोर्ड डिक्सनरी पहिला राख्छु अनि मात्रै तपाईँको आर्टिकल चाहिँ पल्टाउँछु, किनभनेदेखि I don't understand your English, होइन। यो चाहिँ निकै हामी जस्तो यो कम्युनिटी स्कुलमा, सामुदायिक स्कुलमा पढेर आएको विद्यार्थीहरूको लागि चाहिँ we don't understand your very vast difficult words भनेर मैले उहाँलाई भनेँ। र मैले उहाँलाई यो पनि भनेँ कि हाम्रो टाइममा, during our time in the school, English was taught in Nepali, किनभने हामी बुझ्दैन थियो त्यो बेला प्रोज पोइट्री होइन, मतलब धेरै राम्रा राम्रा आर्टिकल थियो, Two Gentlemen from Verona, Lucy Gray, William Wordsworth होइन, गार्डन्स हेड, धेरै राम्रा राम्रा नेहरूज लेटर, यो सबै पढ्नु पर्थ्यो। But we don't understand English. तसर्थ हाम्रो इङ्ग्लिस टिचरले आएर उहाँले पहिले नेपालीमा पढाउँथ्यो, त्यसको सार, त्यसको पेट बोली कन्टेन्ट पढाउनुहुन्थ्यो, अनि त्यसपछि पढाउँदाखेरि चाहिँ हामीले पढ्दाखेरि इङ्ग्लिस पनि बुझ्थ्यौँ। तर अनि मैले भन्थेँ, at that time English was taught in Nepali, but these days Nepali is taught in English. किनभने आजकलको सानो भाइ बहिनी नानीहरूलाई चाहिँ 53 भन्यो भने what is 53, how much is 53, 53 भने ए okay 53। So English is taught in Nepali भनेको ठाउँमा अहिले Nepali is taught in English भएको। तसर्थ मैले यसलाई जोड्न खोजेको चाहिँ अभि सुवेदी सरको लेखाइ हामी जस्तो ब्रोकन इङ्ग्लिस बोल्नेको लागि चाहिँ it's very difficult to understand. त्यसो मैले उहाँलाई त्यही सभामा भने, प्लिज युज सिम्पल इङ्ग्लिस भनेँ कि मैले। बस कुरा यही नै हो। तसर्थ अहिलेको हाम्रो यो म्यागजिनमा पनि हुन त अहिले साइन्टिफिक नाम नेपालीमा छैन, कतिपय नामहरू अझ गाह्रो हुन्छ राख्दाखेरि, खोजी खोजीको राख्यो भने झनै नबुझ्ने हुन्छ। तर सकेसम्म हाम्रो नगरवासीहरूले बुझ्ने किसिमको यसलाई चाहिँ सकेसम्म यसलाई सिम्प्लिफाई गर्नको निमित्त रहेको पुस्तकालय सङ्घ संस्थामा पनि हामी यो पत्रिका चाहिँ पठाउँछौँ भनेपछि अब यसको फिडब्याक आइसकेपछि त्यसलाई हामी इन्कर्पोरेट गरेर यसलाई चाहिँ हामी अझ परिष्कृत गर्दै राम्रो राम्रो पार्दै अगाडि बढौँला भन्ने कुराको यहाँलाई आश्वस्त र विश्वस्त तुल्याउँदै मैले हाम्रो पुष्पमान सरलाई भनेको छु, कुनै पनि आर्टिकल फोकटमा लिनु हुँदैन, सित्तै लिनु हुँदैन, थोरै भए पनि पारितोषिक चाहिँ दिनै पर्छ, so that the writer can write better articles भन्ने चाहिँ मैले उहाँलाई भनेको छु। र सोही बमोजिम मैले चाहिँ अब यसमा हुन त पुरा मैले पढ्न पाएको छैन, सम्भवतः कतै न कतै लेखकलाई चाहिँ हामी पारितोषिक दिन्छौँ भन्ने चाहिँ कतै न कतै उल्लेख भएको होला, छैन भने प्लिज राख्नुहोस्, हामी त्यसको पनि व्यवस्थापन गर्छौँ। त्यसले चाहिँ यो पत्रिकाको, यो जर्नलको स्तर अलिक वृद्धि हुन्छ। पहिला पहिला हामी सानो छँदाखेरि हामीले चाहिँ शुक्रबारको दिन आयो भने रमेशनाथ पाण्डेको नयाँ सन्देश नपढी निन्द्रै लाग्दैन, अनि मङ्गलबार आयो भने चाहिँ गोविन्द वियोगीको मातृभूमि नपढी निन्द्रै लाग्दैन भने जस्तै यसले पनि 3 महिनाको एकचोटि, अब यो वैशाखको अङ्क भयो, वैशाख जेठ असार श्रावणको 1-2 गते चाहिँ मान्छेले खोज्न आओस् न, खोइ ललितपुर महानगरपालिकाको त्यो जर्नल खोइ भनेर खोज्न आओस्, बस त्यसको निमित्त यसमा आकर्षण चाहिँ बढ्नै पर्छ। तर यसमा अस्ति सरले मलाई चाहिँ त्यसको सरसर्ती एउटा चाहिँ एकचोटि सरसर्ती उहाँले मलाई देखाउनु भएको थियो, त्यसको कन्टेन्टको सन्दर्भ हेर्दाखेरि चाहिँ खोज्न आउला जस्तो छ। त्यहाँ चाहिँ क्विजहरू पनि छन्, यो क्रस वर्ड्सहरू पनि छन्, धेरै कुराहरू राख्नुभएको छ उहाँले। तसर्थ मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदमै सबैले रुचाउने किसिमको जर्नलको रूपमा निस्किन्छ र यो जर्नल भन्नासाथै यो जर्नल भनेकै पुष्पमान सर हो भन्ने पनि सबैले बुझ्ने है त। यति कुरा मैले निवेदन गर्दै आजको यस कार्यक्रममा पुष्पमान सर र उहाँको टिमले जुन अति राम्रो काम गर्नुभयो, अति मेहनत गर्नुभयो, यसमा चाहिँ हाम्रो रमा लुइटेलजीले चाहिँ यसलाई पत्रकारिताको सेपमा एउटा जर्नल निस्किँदाखेरि यसको चाहिँ अभिन्न अङ्ग, मेन फन्डामेन्टल कुराहरू चाहिँ राख्नको निमित्त उहाँले जुन सहयोग गर्नुभयो त्यसको लागि पनि उहाँलाई धेरै धन्यवाद। र साथमा हाम्रो भूषाल सर हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म वास्तवमै भन्ने हो भनेदेखि यो महानगरपालिकामा हामीले पोखरी त अहिले उहाँले बनाउन लाग्नुभएको छैन, त्यसको क्रेडिट म उहाँलाई दिन्न। पोखरी चाहिँ सबै उहाँ आउनुभन्दा पहिला नै हामीले बनायौँ, यहाँ पिम्बा पुखू, पुन्चली पुखू, अहिले हामीले लगनखेल पोखरी बनाउँदैछौँ, सप्तपाताल पोखरीको काम भइरहेको छ, यो पनि यही क्षेत्रभित्र पर्छ, यही खेमामा पर्छ, त्यो पोखरी पनि हामीले बनाइरहेका छौँ। यतातिर हाम्रो बुङ्गमती खोकनातिर चाहिँ दिए पुखू, पो पुखू यिनीहरू सबै बन्न सिद्धिएको छ। र अहिले बुङ्गमतीमा चाहिँ छिर्दाखेरि दायाँ र बायाँको के ट्विन्स पुखू हो कि के भन्दो रहेछ, गङ्गा जमुना भन्दो रहेछ, त्यो पोखरी पनि हामी बनाउन लागेका छौँ। र यो जति पनि पोखरीहरू छन् ती पोखरीहरू मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ अब विदिन नेक्स्ट कपल इयर्समा यो सबै हामीले रिनोभेट गर्न सक्छौँ, बनाइसक्छौँ। र त्यसको निमित्त पनि यो चाहिँ ब्लू प्रोजेक्ट भनेर हामीले पानीलाई देखाउन खोजेका हौँ भने हाम्रो भूषाल सर चाहिँ अहिले he is busy like a beaver, beaver जस्तै उहाँ चाहिँ बेफुर्सद हुनुहुन्छ, एकदम लागि पर्नुभएको छ। यहाँ जति पनि अहिले हरियाली मेन्टेन भएको छ, डाक्टर पुष्पमान अमात्यको सुझावमा चाहिँ उहाँले कार्यान्वयन गर्दै अहिले चाहिँ ललितपुर महानगरपालिका बागमती क्रस गरेर भित्र छिरेर तपाईँ जहाँसुकै जानुहोस्, मङ्गल बजार बाहेक त्यहाँ रस पनि तान्नुपर्छ, अलिक गाह्रो छ त्यहाँ बिरुवा हुर्काउन, तरै पनि मिल्ने हुने ठाउँसम्म हामीले चाहिँ बगैँचाको व्यवस्थापन गरेका छौँ। बस यी सबै काममा चाहिँ उहाँको एकदमै धेरै लगानी छ, उहाँ चाहिँ एकदमै लागि पर्नुभएको छ। र अब मेरो अनुरोध चाहिँ पुष्पमान सरलाई पनि मेरो विशेष अनुरोध र हाम्रो भूषाल सरलाई पनि विशेष अनुरोध कि हामीले चाहिँ विदेशतिर जाँदाखेरि एकचोटि म एटलान्टा गएको थिएँ, त्यहाँको एउटा टुलिप फेस्टिभल भएको रहेछ, टुलिप त्यो हेर्न जाँदा $12 तिर्नुपर्ने, र गएँ हेर्दाखेरि त ए $12 यसो नेपालीमा कन्भर्ट गरेर हेर्दाखेरि त 1500 रुपियाँ आउने रहेछ भन्ने जस्तो लाग्यो। तर हेर्न जाँदाखेरि त ओहो यो त it works, $15 $12 भन्दा नि बढी खर्च भए पनि चित्त बुझ्ने रहेछ। त्यो चाहिँ यति राम्रोसँग त्यो टुलिप फुलहरू फुलाइरहेको, टुलिपको पनि विभिन्न कलर हुँदो रहेछ, यता चाहिँ ब्लू, यता रेड, यता येल्लो, बस एउटा एउटा त्यो यो जुन बे छ त्यो बेमा चाहिँ एउटा एउटा कलरको त्यो टुलिप एकदमै 100 मिटर जतिको लङमा त्यो टुलिप हुर्काइराखेको देख्दाखेरि त्यो $12 तिरेको त बिर्सिने रहेछ। भनेपछि हामी कहाँ पनि त्यही प्रकृतिको फुलहरू फुलाउनु, यहाँनिर एउटा प्रकृतिको फुल, त्यसको सँगै गुलाब, त्यसको सँगै सयपत्री, त्यसको सँगै अर्को, त्यसरी होइन। मैले अब भुषाल सरलाई भने र भुषाल सरले चाहिँ मेरो चाहना अनुसार अहिले उहाँले गरिसक्नु भएको छ कि एउटै प्रकृतिको फुल ट्याम्मै फुलाइदिने होइन, अनि त्यो सिद्धिनुभन्दा अगाडि अर्को फुल चाहिँ हाम्रो नर्सरीमा तयार पारेर राख्ने र त्यसको जब आयु गयो नि त्यो झिकिदिनु, अनि नर्सरीमा तयार गरेर अर्को सिजनको फुल नै ल्याएर त्यहाँ रोपिदिनु। त्यो भयो भने आहा पनि बाङ्ला हुन्छ नि होइन भुषाल सर। तसर्थ हामीले पनि यो सिद्धान्तलाई अप्नाएर हामी अगाडि बढिरहेका छौँ र यसमा चाहिँ हामीले यो फुल ग्रिनरी इन्हान्स गर्नको निमित्त हाम्रो चाहिँ जिरो टलरेन्स, हामी यसमा कम्प्रोमाइज गर्दैनौँ। यसलाई चाहिँ जति सकिन्छ हामी राम्रो पार्छौँ र यसमा चाहिँ हाम्रो वडा अध्यक्ष साथीहरू पनि खुबै लागि पर्नुभएको छ। उहाँहरूले पनि यो हरियाली, त्यसपछि यो गार्डनिङ, वाटर बडिज आदि इत्यादिमा उहाँको चाहिँ धेरै इन्ट्रेस्ट छ र सोही इन्ट्रेस्ट बमोजिम अब उपरान्त अझ पनि राम्रो हुने गरिकन हामी चाहिँ अग्रसर हुन्छौँ र यसको रिजल्ट चाहिँ तपाईँले देख्नुहुनेछ।
यो महानगरपालिकाभित्रका बगैँचा अनि त्यसपछि पोखरी एवं अन्य स्थानका उद्यानहरूको चाहिँ अवस्था के कस्तो छ, अलिकति स्याहारको अवस्था कस्तो छ चाहिँ उहाँ त्यो जुन त्यो अवस्थालाई गएर हामीले चाहिँ अलिकति अझै स्ट्रेङ्थन गर्न केही गर्न सकिन्छ कि लगायतका विषयहरूलाई समेटेर चाहिँ यस महानगरपालिकाद्वारा यस चाहिँ गार्डन एन्ड वाटर पार्क्स बगैँचा र पोखरी नामक पत्रिका चाहिँ त्रैमासिक रूपमा हामीले प्रकाशन गर्न थालेका छौँ। र यस पत्रिकाको सम्पादक आदरणीय डाक्टर पुष्पमान अमात्यज्यू हुनुहुन्छ। उहाँले चाहिँ यसै महानगरपालिकाभित्रका चाहिँ 100 वर्ष पुरानो रुखहरूलाई जुन डकुमेन्टेड गरेर एउटा चाहिँ निकै नै राम्रो चाहिँ प्रकाशन भएको रहेछ। मैले भर्खरै आजै हेर्ने अवसर पाएको थिएँ, Champion Trees of Lalitpur Metropolitan City भन्ने उहाँबाट उहाँले नै लेख्नुभएको रहेछ। त्यो मैले सरर हेर्ने मौका पाएको थिएँ, अत्यन्तै राम्रो छ र उहाँ नै यस चाहिँ पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। र यस पत्रिकामा हामीले चाहिँ नेपालभरिका नाम कहलिएका जीवशास्त्रीहरू अनि जलवायु विज्ञ, वातावरण विज्ञहरूबाट पनि लेख रचनाहरू समावेश गरेका छौँ। रूप दिने एक प्रयासको रूपमा चाहिँ आजको यो the gardens and water parks नामक जुन पत्रिकाको प्रकाशन छ त्यो एउटा हाम्रो चाहिँ उहाँको त्यो ड्रिम प्रोजेक्टलाई चाहिँ मूर्त रूप दिने एउटा प्रयास हो। के नै सफल प्रयास हुनेछ भन्ने हामी सबैले आशा राखौँ। र अब यो महानगरभित्रका हरियालीका सन्दर्भमा चाहिँ नगरवासीलाई अनि सबैलाई चाहिँ सुसूचित गर्ने नै वास्तवमा चाहिँ हाम्रो उद्देश्य हो। यो कुरा त यहाँहरूले थाहा नै पाइसक्नुभयो। र यति भन्दै म धेरै नबोलिकन पुनः सबैलाई चाहिँ फेरि पनि स्वागत गर्दै र आदरणीय डाक्टर पुष्पमान अमात्यज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पनि यस्तो राम्रो चाहिँ उहाँको चाहिँ यो जुन च्याम्पियन ट्रिज नामक जुन उहाँले गर्नुभएको छ त्यो अत्यन्तै अत्यन्तै ब्युटिफुल बुक र यो पत्रिकाको पनि सम्पादक उहाँ नै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिँदै र सबैलाई पुनः स्वागत गर्दै अहिलेलाई म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
आदरणीय डाक्टर पुष्पमान अमात्यज्यूलाई यो बुकको विषयमा प्रश्न पारिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यो पृष्ठभूमिको विषयमा।
हामीले लेख्नु त धेरै लेख्छौँ, धेरैले लेखिराखेको पनि हुन्छ, लेखिराखेको पनि छ, त्यो हाम्रो थुपारेको थुपारेकै। यसलाई अगाडि लग्नको लागि यसलाई जति चाहिँ मलाई चाहिँ मेयर साहबले मैले चाहिँ प्रपोज गर्दाखेरि उहाँले मलाई चाहिँ ल त गरौँ भनेर चाहिँ जुन उहाँले मलाई प्रोत्साहन गरेर उहाँले ल गरौँ कस्तो हुन्छ प्रपोजल दिनुहोस् भनेर पहिले भन्नुभयो। प्रपोजल मैले चाहिँ उहाँलाई उहाँको समक्ष पेस गरेँ र उसलाई डन भनेर गरौँ भनेर भन्नुभयो। ओके, त्यसकारण चाहिँ अब मैले अब निकाल्ने भनेपछि मलाई चाहिँ झन् पिर भयो, किनकि कस्तो किसिमको निकाल्ने, रिसर्च टाइपको निकाल्यो भने जनमानसले नबुझ्ने। त्यसैले यो हामी टोटल्ली रिसर्च टाइपको यो म्यागजिन भन्यो भने धेरै तल जान्छ, जर्नल भन्यो भने धेरै माथि जान्छ। त्यसैले यसलाई जर्नल र म्यागजिन स्लाइस दिएको यो भएको चाहिँ रिसर्च टाइपको यो, या तपाईँ म्यागजिन भन्नुहोस् या के भन्नुहुन्छ है। त्यसकारण चाहिँ अब यसमा मैले चाहिँ भन्नुपर्दाखेरि हामीले नेपालमा धेरै चाहिँ के छ भने धेरै कुरा थाहा छ तर डकुमेन्टेसन छैन। त्यसैले मैले साथीभाइहरूसँग पनि मैले कुरा गरेको चाहिँ छु। एउटा दुईवटा म अगाडि यसमा जानुभन्दा अगाडि एउटा चाहिँ घरमा आमाले छोरीलाई मासु पकाएको मासु पाके पाकेन हेरेर भन्दाखेरि छोरीले मामु 3 पटक सिटीमा पनि मासु पाकेन के गरौँ भन्यो। के गरौँ भन्दाखेरि जहाँ जहाँ 3-4 टुक्रा सुपारी हेरेर हालिदेऊ भनेर भनिदियो। सुपारी हालेपछि एकै सिटीमा पाक्यो। ए मामु हजुरले भनेर 3-4 टुक्रा सुपारी राखेको एकै पटकमा पाक्यो किन भन्दाखेरि जा जा मलाई थाहा छैन, मलाई पनि मासु पाकेर भने तेरो फुपूले भने तेरो कान्छी आमाले भने भनेर यो कति पुस्ता जाने भनेको। यहाँ साइन्टिस्टहरू चाहिँ छन्, यहाँ भइराखेको चिज, यहाँ टिचर छ, म आफै टिचर। क्लास 11मा सेल बायोलोजी पढाउँदाखेरि सेल इन्क्लुजन र सेल अर्गेनेल्स आउँछ। सेल इन्क्लुजनमा नन लिभिङ सब्सटेन्समा ल्याटेक्स भने जस्तो, क्रिस्टल भने जस्तो ट्यानिन, त्यो ट्यानिनले प्रोटिनलाई सफन गर्छ, त्यसैले मासु पाक्यो। अघि अर्को एक्जाम्पल, एउटा बुढा मान्छे मङ्गल बजारमा गएर अब पुरानो सुपारी ल्याऊ भन्यो, बाजे पुरानो सुपारी त छैन नयाँ भन्यो। फटक्क फर्केर अर्को पसलमा पुरानो सुपारी ल्याऊ भन्यो। पुरानो सुपारी चाहिने त्यसलाई नयाँ नहुने किन भन्दाखेरि नयाँ सुपारीले जिब्रो धेरै तरो हुन्छ, त्यसैले he did not like. त्यसैले ऊ पुरानै सुपारी खोज्न गयो अनि खुसी भएर सुपारी खायो। अघि किन भनेर भन्दा नयाँ सुपारीमा धेरै ट्यानिन छ, सुपारी त्यही सुपारी पुरानो भएर गएपछि ट्यानिन हराउँदै जान्छ अनि चाहिँ त्यो खुसी भए र पुरानो सुपारी किन्छन्। नयाँ सुपारी पुरानो सुपारी यस्तो है भनेर क्लासमा टिचरले कहिले पढाउने भनेको यो मासु पाकेन भने यो यस्तो है भनेर चाहिँ। अनि उसो भएको मैले पनि रातो मासु एक दुई धान किनेर ल्याएँ, छाला जति झिकेर यो सुकाएर के गर्नु ल्याएको भने छाला जुत्ता बनाउनु ल्याएको। म चाहिँ किनकि मैले 2 क्लास 3 क्लास 1 क्लास 2 क्लास पढ्दाखेरि मेरो बुवाले मङ्गल बजार नगरपालिका भवन भट्क्यो, त्यसको साइडमा एउटा सार्की चाहिँ छ जुत्ता बनाउँछ, मेरो बुवाले दुईवटा लागा देखाइदियो भनेर भन्छ। अनि त्यसले छाला बाट जुत्ता बनाउने भनेर भन्दा मैले किनेर ल्याएको म पनि जुत्ता बनाउँछु भनेर सुकायो भने कागराको ढुङ्गा जस्तो हुन्छ, नराम्रो भएर किन भनेर भन्दाखेरि त्यो पनि लेदर सफन गर्नको लागि it is due to the action of protein. त्यसैले व्यवहारिकमा जाने कि नजाने हामी, त्यसकारण चाहिँ हामीले कस्तो विद्यार्थी बनायौँ, के को लागि बनायौँ हगि। त्यसकारण व्यवहारिकमा मैले अर्को एउटा पनि एक्जाम्पल बाहिर परे पनि सुनिदिनु होला। म्याथमेटिक्स टिचरले म्याथमेटिक्स पढायो, मैले त्यो पास भएको विद्यार्थीलाई के भन्यो भने रिकेपीमा भरि चाहिँ बर्फी चाहिन्छ, अनि एउटा चक्कु दिएर अब यो चाहिँ x is equal to less than 4, y is equal to less than 5, barfi काटेर खाऊ भनेर भने। बर्फी चाहिँ टिस्टी अगाडि राखिदिएँ, चक्कु राखिदिएँ, म्याथमा x is equal to less than 4, y is equal to less than 5, barfi काटेर खाएर जाऊ भनेर भने उसले म्याथ हिसाब गर्न नजानेर बर्फी खान पाएन। यो कहाँ पर्छ? इनइक्वालिटीमा पर्छ। त्यो पढेको हो टिचरले व्यवहारिकमा किन ल्याउनु भएन? र यहाँ चाहिँ के छ भने यो सुपरभाइजर भनेर म स्कुलको प्रिन्सिपल पनि हो, अहिले पनि हो हगि, तर नयाँ शिक्षा योजना लागू भएदेखि मेरो स्कुलमा वर्षमा एक दिन पनि सुपरभाइजर आउँदैन। अब शिक्षा उसको भनेको जिसिओ जिल्ला शिक्षा अधिकारी भनेको त बेग्लै कुरो हो, सुपरभाइजरले सुपरभाइज गर्दैन भने हाम्रो स्कुल कस्तो होला? त्यसैले मैले यहाँ हाम्रो नगर प्रमुखज्यूको अगाडि उहाँसँग सबै छ, शिक्षा छ, स्वास्थ्य छ, कृषि छ, होइन? त्यसकारण चाहिँ मैले यो साह्रै चाहिँ मैले सबै लेखकज्यूहरूलाई सिम्पल वेमा लेख्नुहोस्। अब मैले एउटा नगर प्रमुखज्यूलाई सबैको अगाडि के भन्न चाहन्छु भने मैले उहाँसँग अनुरोध, जापानमा 1979मा म फर्कने क्रममा यो मुलाको एक्जिबिसन भएकोमा 7.5 किलोको मुला ल्याएर फर्स्ट भएर प्राइज दियो। अब यो जिल्लामा पनि उहाँको 29 वार्डभित्र जसले चाहिँ काउली ठुलो ल्याउन सक्छ, कतिको ल्याउन सक्छ, त्यसलाई म पुरस्कार दिन्छु भनेपछि काउली ल्याउन थाल्छ र मेयर साहब अगाडि ल्याएर चाहिँ म काउली लगाइदिन्छु, म चाहिँ I may be one of the candidate भनेर पुरस्कार पाउनेमा भन्यो भने just indirect way of encouraging agriculture. त्यसकारण चाहिँ यो पढेको मात्रै भनेको सुगा भोकाई र पढेर यसलाई चाहिँ व्यवहारिकमा ढाल्नु भनेको यहाँ एकजना सर चाहिँ मैले यो लेखकजी हुनुहुन्छ, उहाँ चाहिँ ध्रुव कुमार श्रेष्ठ बुढानीलकण्ठ स्कुलको हर्टिकल्चरिस्ट, एकचोटि उठिदिनु भए हुन्छ, उहाँ हो। उहाँलाई मैले के तारिफ गरेँ भने मैले थाहा छैन बुढानीलकण्ठ स्कुलको एरिया बुढानीलकण्ठ हाई स्कुल भन्न नहुने, बुढानीलकण्ठ स्कुलमा 500 रोपनीको जग्गामा 2500 जनालाई खाने तरकारी त्यही भित्रै उत्पादन हुने। त्यसैले उहाँको आर्टिकलमा गोलभेडा, तितकरेला, काउली, ब्रोकौली सबै उहाँ आफै कृषिमा मास्टर लागेर त्यस्तो आर्टिकल चाहियो हामीलाई, जसले कि फिल्डमै चाहिँ भित्रिएर काम गरेर देखाएर आफू पनि खाने, उब्रेको बजारमा बेच्ने रहेछ बुढानीलकण्ठमा स्कुलमा। त्यसकारण चाहिँ मैले पहिले पहिले म यो प्रिन्स निराजनको टिचर हो, म बुढानीलकण्ठ स्कुलमै पढ्ने, तर त्यस्तो एरिया र त्यस्तो अनि राजाको छोरालाई किन कृषि भन्ने मलाई प्र्याक्टिकलमा धेरै मार्क दिनेलाई पढाएर राख्या होला यो बुढानीलकण्ठ स्कुलले भनेर भन्ठानेको त साँच्चै नै कृषिमा राम्रोसित चाहिँ ज्ञान दिने किसिमले यो ब्रिटिसहरूले लगाएको हुनाले टाइम सक्यो। ए मलाई चाहिँ के छ, म धेरै गफारी भएको हुनाले मैले धेरै बोल्ला भनेर त्यसकारण चाहिँ अब यहाँभित्र म गएकै छैन। अब आर्टिकलको मात्रै सारांश सबै यो भनेको आज एउटा निस्किएर बन्द भयो भने होइन, जन्म्यो यसलाई निरन्तरता दिने सकिएला कि नसकिएला। मेयर साहेबले कति स्ट्रङली चाहिँ यो रुल बाइन्ड गरेर नगरपालिकामा पछि पछि पनि यो नेपाल अधिराज्य गर्नको लागि अफ ललितपुर मेट्रोपोलिटन सिटी चाहिँ काटेको पछि गएर यो किनकि एउटा प्रोफेसर पीके झाले जनकपुरको पोखरीको फ्लोरा दिन्छु लिनुहुन्छ भनेर भन्दाखेरि लिने कि नलिने, अफ ललितपुर मेट्रोपोलिटन सिटी भयो भने त्यो आर्टिकल दिन मिलेन। त्यसैले मैले the gardens and water parks भनेर मेयर साहेबसँग फेरि अलिकति चेन्ज, यो अधिराज्यभरि जाउँ, भरिका दिएर मुस्ताङको फ्लोरा भन्छ, we have to accept. मुस्ताङमा के छ भनेर भन्दा अब फेवा तालको मुस्ताङको यो विभिन्न ताल पानी यिनीहरू सबै बगैँचा रोडोडेन्ड्रन लाली गुराँस विभिन्न सबै थोक आउँछ, तर आफू घुमेको दिनुहोस् आर्टिकल, आफू त्यसैमा लागेको कलेक्सन गरेको त्यो गरेको दिँदा अति राम्रो हुन्छ। यो चाहिँ किताब लेख्ने भनेर लेख्ने मात्रै होइन कि आफूले अनुभव गरेको ज्ञानलाई प्रस्तुत गरेर आफूभन्दा पछि चाहिँ पुस्ताहरूलाई अगाडि आउनुहोस् ल भनेर भन्ने, जसले गर्दाखेरि यो किताब हाम्रो पछि गएर यो टुरिस्टहरू यिनीहरूलाई पनि यिनीहरूले रुचाउँछन् यो। त्यसैले मैले चाहिँ यसलाई आर्टिकललाई धेरै छोटो गरौँ, साधारण गरौँ। अनि नेटिभ प्लान्ट अहिले ठुला ठुला रिसर्चको काम गर्छौँ, फुल पसलमा गयो भने हङकङबाट आएको फुल, यो सिङ्गापुरबाट आएको फुल भन्दाखेरि म नाक खुम्चाएर यसो त्यो चाहिँ तेरिका कस्तो चाहिँ आफ्नो देशको फुल बेच्न सक्दैन यिनीहरूले भनेर भन्दाखेरि हाम्रो फुल बेच्दाखेरि यो जस्तो ठुलो छैन रे, हाम्रो फुल बेच्दाखेरि यो जस्तो राम्रो छैन रे। राम्रो चाहिँ खोज्नु पर्यो, काम गर्नु पर्यो र त्यसै किसिमले एउटा अनुसन्धान चाहिँ ट्याप्पो गर्नु पर्यो। मार्केट के भन्छ, मार्केटले कस्तो रुचाइ चाहिँ छ त्यो हिसाब किताबले दिनुपर्ने भएको हुनाले सबै विज्ञज्ञहरूलाई म यो भन्न चाहन्छु। र अब यहाँ एजेलिया भनेर आर्टिकल चाहिँ छ, एजेलिया चाहिँ जुन जसले लेख्नुभयो उहाँको चाहिँ अब हाम्रै सहपाठी साथीहरू नै हुन्, त्यसको चाहिँ त्यसलाई सँगै सँगै लाली गुराँस पनि लगाउँ। लाली गुराँस र एजेलिया उही भएपछि विदेशी हिसाब किताबले मात्रै त्यो नगरौँ कि हाम्रो लाली गुराँसलाई सकभर अगाडि लगाउँ। चिटेपाटे भनेर भन्नुभयो, यो अब यसमा भएको मेटेरियल चिटेपाटेको ओइल एक्सट्र्याक्ट गर्नु र तेल हेर्छु अनि घुँडा दुख्यो भनेदेखि लाउने तेल, how do you extract oil from the चिटेपाटे अघि। त्यस कारण चाहिँ यस्तो किसिमले मैले क्याम्फर त उहाँ अघि चाहिँ उहाँले भनिसक्नुभयो, क्याम्फर मेरै भयो।
अनि चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ डाक्टर मुकेश कुमार चालिसे लामाटारको उहाँको चाहिँ एउटा अचम्म भनेर मङ्गल बजारमा बान्दर। अब मङ्गल बजारमा बान्दर, अब तपाईँले लेख्नुभयो त्यसरी, म त के भन्छु भने खान पाएन मङ्गल बजार पनि आउँछ, पुलचोक पनि, मेयर साहबको कोठामा पनि आउँछ हगि खाना, किनकि every animals they need the food and shelter, खाना र बास चाहियो। अब त्यो घरमा कहिले मान्छे बस्दैन भने बान्दरले ठान्छ कि यहाँ डिस्टर्ब छैन, यहीँ बसौँ भनेर बास त्यो भयो होइन। त्यसैले मङ्गल बजारको चाहिँ तपाईँको दरबारमा जुन भवनहरू चाहिँ छ मान्छे बस्दैन, त्यहाँ बान्दर बस्न आउँछ, अनि त्यहाँ उसलाई भोक लाग्यो खाना पनि। त्यसैले हटाउने कसरी भन्दाखेरि उसलाई खाना र बासको व्यवस्था गर्नुहोस्, त्यो हाम्रो मङ्गल बजारमा आउँदैन जस्तो लाग्छ। अब तपाईँ त बान्दरकै विशेषज्ञ है, उहाँ सबैले हेर्नुभए पनि हुन्छ। अमेरिका जस्तो ठाउँबाट उहाँले पिएचडी गरेर बान्दरमा गर्नुभयो है, धेरै राम्रो। अनि त्यस्तै किसिमले अब हाउस प्लान्ट चाहिँ मेरो भयो, हाउस प्लान्ट मेरो भयो के भने हरेकले हाउस प्लान्ट कोठाभित्र बैठकमा यसमा राखौँ भनेर भन्छ, बिरुवा अलमोस्ट बाहिरकै, हाम्रो नेपालको अगाडि राखिदिउँ र यसरी राखौँ, पानी पनि चाहिन्छ, घाम पनि चाहिन्छ, लाइट पनि चाहिन्छ, ह्युमिडिटी कस्तो चाहिन्छ, केही वास्ता छैन। राख्दा राख्दा माछा पाले माछा मर्ने, अनि चाहिँ बिरुवा राखे बिरुवा मर्ने, अनि त्यो चाहिँ बोटानिस्ट पनि होला, जुलोजिस्ट पनि होला, के पनि होला, के होला नहोला पनि।